के छ हौ हालखबर? लु, तपाईँहरूलाई एउटा जानकारी दिन आयो कि म चाहिँ होइन। अब जानकारी दिने हो कि अरे, हामीले चाहिँ अब मान्ने नमान्ने तपाईँको कुरा हो है। मैले चाहिँ भन्न आएको के हो भने यहाँ पोर्चुगलमा धेरैजना चाहिँ बेकारीहरू, धेरै बेकारी मान्छेहरू पोर्चुगलको टिकटकमा बसेर यो भिसा निकाल्छु, ऊ भिसा निकाल्छु भनेर प्रायः जसो दुबईतिरको मान्छेहरूलाई ठगिरहेको छन् होइन। अब तपाईँहरू अलि विचार गर्नु होला होइन। अहिलेको अवस्थामा भनेको तपाईँहरूले अब चाहिँ के भन्छ, राजदूतावासलाई पनि विश्वास गर्नुहोस् होइन। राजदूतावास, नेपाली राजदूतावास लिस्बनले केही समय अगाडि है, नेपाली राजदूतावास लिस्बनले केही समय अगाडि यो खाडीतिरको र नेपालतिर कोही पनि नफसिउन् भनेर पोर्चुगल सरकारले निकालेको सूचनालाई त्यही आधार मानेर चाहिँ उहाँहरूले चाहिँ एउटा सूचना जारी गर्नुभएको छ। त्यसमा स्पष्टसँग भनिएको छ होइन, कुनै पनि पोर्चुगल सरकारले अहिलेको लागि अक्टोबर 23 पछि है, अक्टोबर 23 तारिकपछि कुनै पनि वर्कर भिसा प्रोसेस हुँदैन, सबै खाले वर्कर भिसा बन्द गरेको छ भनेको छ है। सुन्नुहोस् है, ध्यान दिनुहोस्, सबै खाले वर्कर भिसा बन्द गरेको भनेछ। त्यो भनेपछि कुनै पनि कामदार आउन पाउँदैन है। रह्यो यहाँ अहिले तपाईँहरूलाई झुक्क्याउने कारण के हो भने D1 visa भनेको, D1 visa भनेको वर्किङ भिसाको नाम मात्रै हो। D1 visa भनेको स्पेसल भिसा कुनै क्रिएट गरेको भिसा होइन। जस्तो स्टुडेन्ट भिसा भनेको विद्यार्थी जाने होइन, D1 visa भनेको कामदार आउने भिसा हो है। त्यही भिसा हो, पहिला पनि आउने भिसा सबै त्यही हो, त्यही भिसामा आउने हो। पहिला D र D1 भन्ने हुन्छ होइन, एउटा D एउटा D1 भन्ने हुन्छ। त्यो भनेको कामदार ल्याउने भिसा हो, त्यो भिसाको नाम हो। भिसा त भिसा भइहाल्यो, भिसाको पनि प्रक्रिया हुन्छ, नाम हुन्छ होइन। D1 भनेको कामदार आउने भिसा हो है। रह्यो तपाईँहरूले पहिला घुरु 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 मान्छे आउँदा चाहिँ कसैलाई वास्ता भएन कुन भिसामा आएको भन्ने कुरो। अब कति मान्छे त खुट्टाले हिँडेर कहाँ कहाँबाट आउनुभयो होइन, त्यसकारण त्यो त्यति ऊ पनि भएन, मतलब पनि भएन। अब अहिलेको अवस्थामा बन्द भइसक्यो, सरकारले बन्द भइसक्यो। मेन भनेको तपाईँको सोसल सिक्युरिटी सेफ लक गर्ने नै बन्द छ, त्यही भएर सबै खालको बन्द गरेको छ होइन। अनि अहिले यहाँ टिकटकमा एक दुईजना मान्छेहरू बसेर D1मा निकाल्छु, यो गर्छु, ऊ गर्छु, यता गर्छु, उता गर्छु भनेर सोझा सादालाई ठगिराख्नु भएको छ है कि। त्यसमा ठगिने धेरैजना हुनुहुन्छ। प्रायः जसो यसमा ठगिने भनेको छोरी मान्छेहरू बढी ठगिनु भएको छ। उहाँहरूले कस्तो विश्वास गर्नुहुन्छ कुनै थाहा छैन दलेलाई होइन, दलेले जादु मन्त्र लाउँछ के लाउँछ थाहा भएन। त्यसकारण तपाईँहरू यो मेरो भिडियो जुन देशबाट जहाँबाट हेर्दै हुनुहुन्छ एकदम ध्यान दिएर हेर्नुहोला र तपाईँहरूले पोर्चुगल आउन चाहेर कोही बसिरहनु भएको छ भने उहाँहरूलाई यो भिडियो देखाइदिनु होला। अहिलेको अवस्थामा भनेको सम्पूर्ण भिसा बन्द छ है। त्यसकारण तपाईँहरूलाई हामीले भनेको कुरो विश्वास लाग्दैन भने तपाईँहरूले सिधै गएर नेपाल एम्बेसी लिस्बनको फेसबुक पेजमा गएर हेर्नुहोस्, त्यहाँ बकाइदा एम्बेसीले चाहिँ सूचना राख्दैछ अगाडि, योभन्दा अगाडि नै अक्टोबरमै सूचना राख्दैछ, कोही पनि मान्छे नफसोस् भनेर है त। त्यसकारण अब हामीले भनेको कुरा पनि तपाईँहरूलाई विश्वास लाग्दैन, त्यो हामीलाई थाहा छ होइन। त्यसकारण तपाईँ नेपाल सरकारको आधिकारिक ठाउँ होइन, नेपाल एम्बेसी, त्यसलाई त मान्नुहुन्छ नि। नेपाल एम्बेसीको फेसबुक पेजमा गएर हेर्नुहोस्, उहाँहरूले बकाइदा सूचना राखिदिनु भएको छ। पोर्चुगल सरकारले 2025 अक्टोबर 23 तारिक पछिबाट सबै खाले कामदार भिसा बन्द गरेको छ, जोगिनु होला, नफस्नु होला भनेर प्रष्ट लेखिदिँदा पनि तपाईँहरू बुझ्नुहुन्न भने त तपाईँहरूको मूर्खाइ हो होइन। तपाईँहरू दलेलाई पत्याउने अरूलाई नपत्याउने हो भने त तपाईँहरूकै इच्छाको कुरो हो होइन। फस्ने पनि तपाईँ हो, हामी फस्ने होइन। हामीले त तपाईँहरूलाई एउटा जानकारी मात्र दिने हो है, माध्यम हो हाम्रो। पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्, पैसा लगानी गर्ने पनि तपाईँ हो, फस्ने पनि तपाईँ हो, डुब्ने पनि तपाईँ हो होइन। त्यसकारण मेरो भन्नुको कुरो के हो भनेदेखि यदि तपाईँहरूलाई आउनु नै छ भनेदेखि पनि पहिला बुझ्नुहोस्, दुई चारजनासँग बुझ्नुहोस्, दायाँ बायाँको मान्छेसँग बुझ्नुहोस्। अब त्यो पनि बुझ्नु भएन भने तपाईँले नेपाल राजदूतावास लिस्बन भन्ने फेसबुक पेज छ, त्यहाँभित्र गएर हेर्नुहोस्। राजदूतावासले मान्छे नफसुन् भनेर आजभन्दा 3-4 महिना अगाडि नै हालिदिएको छ सूचना, तपाईँहरू जस्तो मान्छे नफसोस् भनेर है त। अब यति भन्दा पनि तपाईँहरूलाई पच्दैन, लाग्दैन, पत्याउनुहुन्न भने त्यो तपाईँको खुसीको कुरो हो। हाम्रो भन्ने यति मात्रै हो है त। ल, अहिलेलाई सबै खाले कामदार भिसा बन्द छ पोर्चुगलमा, त्यति चाहिँ बुझ्नु होला है त। यति पनि तपाईँले बुझ्नु होइन भने तपाईँहरू कुन देशमा हुनुहुन्छ, नेपालतिरका म्यान पावरहरूलाई सोध्नुहोस्, अहिले सबै बन्द छ। सबले कतिले त कैयौँले पैसा फिर्ता दिइसकेका छन्, कैयौँले वेट एन्ड वाच भनेको छ। यहाँको चुनाव नसिद्धिकन भनेको चुनाव हिजो भयो, आज 19 तारिक हो, होइन, जनवरी 19 तारिक हो, जनवरी 18 तारिक चुनाव भयो। चुनावमा कसैको पनि बहुमत नआएर फेरि रिचुनाव हुँदैछ फरवरीमा। यो चुनाव नसिद्धिकन यो काम केही हुनेवाला छैन। त्यसकारण तपाईँहरू धैर्य गर्नुहोस्। अहिले कुनै पनि मान्छेले म ल्याउँछु भन्यो भने नपत्याउनुहोस्, त्यो भनेको तपाईँ फस्ने मात्र है त। ल, सबैको दिन भलो रहोस्। मन परे लाइक, सेयर, कमेन्ट गर्नुहोला, होइन भने ठिकै छ त्यो पनि। ल, बाई बाई।